Gurung Narayan Chingranchara.
यहाँ चाहिँ फोटोसुट सेसन भइरहेको छ। ओहो।
Don't forget to like,
share, subscribe.
मेरो नाम चाहिँ किशोर राणा मगर है। म चाहिँ नि अब मगर युथको प्रेसिडेन्ट, अब सकिन लाग्यो, धेरै छैन। त्यही भएर चाहिँ नि आजको चाहिँ thank you so much, एकदम राम्रो हुन्छ। अनि आज खालि क्विक आइस ब्रेकर सेसन मात्रै हो हाम्रो। बहिनी, तपाईँको नाम?
म चाहिँ यमुना आले, म सिम्पोल ब्रान्चबाट हो। अनि आज सबैलाई बेस्ट अफ लक प्रेजेन्टेसनको लागि।
नमस्ते, म चाहिँ रुबिना थापा सुरेश, म चाहिँ टन्ब्रिजबाट, अनि हामी चाहिँ केन्ट ब्रान्चको।
नमस्ते, आज चाहिँ first Magar Ethos and Culture program भइरहेको छ प्यालेसमा।
सुन्नुभयो होला, होइन? अगाडि आइदिनु न प्लिज, अगाडिपट्टिको यो फ्री गरौँ हामीले।
प्रोग्राम यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट मगरको कल्चरहरू बोकेर भाइ बहिनी, दिदी दाईहरू सबैजना आउनुभएको छ।
पछि आउने मान्छेलाई
यता पनि हुनुहुन्छ, उता पनि, जताततै। We have our Karishma in the house and we've got our भाउजू, हाम्रो teacher. She helped us with a lot.
हाम्रो यो लुगा चाहिँ आज कसरी चाहिँ यस्तो भयो भनेर भन्दाखेरि चाहिँ हाम्रो गोर्खाली बेलामा चाहिँ उहाँहरूले कस्तो लुगा लाउनुहुन्थ्यो होला त? एकदमै लुज फिटिङ हुन्थ्यो र त्यति बेला त अब मेसिनहरूको नि मेसिनहरू केही पनि थिएन र उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने यो लुगालाई चाहिँ, र पहिला सुरु चाहिँ छ हाम्रो यो चोलो, चौबन्दी चोलो चाहिँ कस्तो हुन्छ भने हाम्रो यहाँ पर्साले लाउनुपर्छ। हजुरहरूको कि त सर्टमा नि पाइन्छ र यो लामोमा नि पाइन्छ। पर्साले चाहिँ आज लामो लगाएको छ र मैले छोटो लगाएको छु र हाम्रो यहाँ गेस्टहरूमा पनि हजुरहरूले नै जीवनमा चाहिँ एकदमै चलाउने एउटा आइटम हो। यो आइटम चाहिँ अहिले हाम्रो गाउँमा पनि चलाइ नै राखेको हुन्छ र हजुरहरूले पनि सायद गाउँमा
देख्नुहुन्छ कि यो लेफ्ट ह्यान्ड साइडको फोटो चाहिँ धेरै जसो यो
र उहाँहरूलाई एकचोटि जोरदार तालीको साथ यहाँ स्टेजमा आइसक्नु भएको छ।
Thank you so much. All the best. पक्कै पनि हामीले अब उहाँहरूको प्रस्तुति हेरेर हामीले धेरै कुराहरू जानकारी पाउन सक्नेछौँ भन्दै उहाँहरूलाई best wishes.
Thank you so much. साना साना भाइहरू यति मिठो आफ्नो वेशभूषा लगाएर हामी सामु यहाँ स्टेजमा उपस्थित हुनुभएको छ। अब चाहिँ हामी सिधै जजहरूतिर जान चाहन्छौँ, जजहरूको कमेन्ट लिन चाहन्छौँ।
सर्वप्रथम केन्ट युथ टिमका भान्जाहरू, म भाइ बहिनी पनि भन्दिनँ, तपाईँहरू अलिक सानो हुनुहुँदैछ, भान्जाहरूलाई एकदमै हार्दिक धन्यवाद अनि बधाई भन्न चाहन्छु। राम्रो भर्बल प्रेजेन्टेसन।
प्यालेसको मिठो खानाहरू छ।
भयो, भयो।
आलु। यहाँ चाहिँ मासु छ, मासु पनि प्रकार प्रकारको छ।
90%, 95% भाषा बोल्छ। हाम्रोतिर चाहिँ एकदमै 60, 55, 60% मगरहरूले मात्रै भाषा बोल्छ। त्यस कारणले मगर भाषा वक्ताको जनसङ्ख्या चाहिँ नेपालको नक्सामा राख्यो भने एकदमै नेपालभरि नै भाषा तर तपाईँहरूले चाहिँ मगर खाना पाउनु
प्रेजेन्टेसनमा थियो नि। Toilet selfies. सङ्ख्या दिदीले यहाँ नक्कल पार्दै हुनुहुन्छ। यहाँ चाहिँ करिश्मा मोडल, ल मोडललाई क्याटवक गरिदियो न त। फेसन सो गरिदियो त, तर come on. One, two, three, go. आमामामामामा। The Magar's next top model coming up right here. आमामामा।
This is a fantastic movie. So basically, I'll just go through a few of the things that have been mentioned or that have been portrayed and It refers to Magar tradition cultures and how it helped Nepalese people or Magar people nowadays as well to realize what was back then. Men didn't have much ornament back then because it was only the women wearing most of the ornaments, and I guess it's because of the practicality, and one of our judges said it was for the battles and things like that as well. Yeah, and the next thing I would like to focus on in this movie is our traditional folk dance and folk songs. We know that there are many folk traditional dance and traditional songs where we sing in our culture. In this movie, they have simply portrayed one of our popular dance, Kora and Jamre song, and that's how the movie starts with the Jamre song. And these dance and these songs are still in practice in our country and here as well in abroad. And the next thing I would like to focus on is how the Magar tribe in Diglikot were, how they were living in that state as a sovereign state, not being ruled by another king or ruler. And the first picture here we can see here is a person wearing Gaja, kachar, and he has a crown on the head. And the crown on the head signifies the leadership and as a head of the tribe, and he is called Bang. And the next one is called Jhakri. He is basically the eldest one in the tribe, and he is also the person with the most wisdom. So his responsibility are things like taking care of the marriage, giving advice to the Bang and his other people, and helping to make decisions within the community.
र उहाँहरू आउँदै हुनुहुन्छ मिरफुङ वेम्बली युके युथ ब्रान्चबाट।
माघे संक्रान्ति। माघे संक्रान्ति कानुङ मगररुङ बडा चाड आला। कानुङ मगरकै माघे संक्रान्ति हरेक वर्ष मन्दिलिङ।
हामी मगरहरूले मात्र नभई सम्पूर्ण नेपालीहरूले पनि यो पर्व महत्त्व साथले मनाउँदै आइरहेका छन्। यो पर्व जाडो यामदेखि गर्मी याम सुरु हुँदै गर्दा माघ 1 गतेमा मनाइन्छ, which is around 14th of January in English calendar. यो पर्वमा विशेष गरी छोरी, ज्वाइँ, चेली, कुटुम्बहरूलाई निम्ताएर खाना खुवाउने चलनसँगै टीकाटालो लगाएर भेटी दिने परम्परा पनि छ।
बुद्ध जयन्ती चण्डी पूर्णिमा भनेर पनि चिनिन्छ। बुद्ध पूर्णिमा मनाउनेको कारण त्रियोग हो। बुद्धको जन्म, ज्ञान प्राप्ति र निर्वाण प्राप्ति भएको यस दिन उहाँको मूर्ति पूजा मात्र नभई उहाँको नौ गुण सम्झेर हामी दैनिक जीवनमा प्रयोग गर्न सकोस् र सरल जीवन बिताउन सकोस् भन्ने गर्दछौँ। नेपालको विभिन्न ठाउँमा हामी मगरहरूले घाटो नाच गरेर पनि
भूमि पूजा भन्ने बित्तिकै हामीलाई भूमिको पूजा भन्ने चल्दछ त्यसले। र यसको अर्को नाम नाम पूजा पनि भन्ने गरिन्छ। र प्राचीन हिस्ट्रीमा हेर्दाखेरि यसको भूमि पूजा नभएर भूमे पूजा भन्ने गरिन्छ। र यो पूजा धेरैजसो पश्चिमी भूभागमा रोल्पा, डोल्पा जस्तो पश्चिमी भेगहरूमा मनाइने गर्दछ। जेठको मसान्तसम्ममा रेडी भएर असार 1 देखि लिएर ठाउँ अनुसारले कुनैमा एक हप्ता र कतै चाहिँ 10 दिनको लागि मनाइन्छ।
मगर दिवस, काङकोइ ओसिङधेङ मगर दिवस चाडपर्वमा लागि इसै कानुङ मगर समाजो स्थापना जाचो दिन आला। मगर दिवस इसै स्थापना जाचो दिनके काङकोइ मगर दिवस रूपाङ मन्दिलिगिङ राचला। अहिले चाहिँ नेपालमा मात्र नभएर संसारभरि छरेर बसेको मगरहरूले यसैलाई हर्ष उत्साह र साथ एउटा चाडको रूपमा मनाउँदै आइरहेको छन्। हामी विभिन्न भूभागमा बसेको मगरहरूको विभिन्न वेशभूषा र भाषा फरक फरक छ।
यो बोर्डमा खाली टपरी देखिराख्नु भएको छ। यसमा अब म मगर खानाले सजाउन गइरहेको छु र साथसाथै हाम्रो मिफ्रुङ टिमहरूलाई, निर्णायकज्यूहरूलाई खाना पस्किदिनु हुन पनि अनुरोध गर्दछु।
पहिलो लोकल रक्सी र जुन चाहिँ हामीले आफ्नै घरमै पारेको रक्सी हो। अब चाहिँ मेरो सहकर्मी साथी मिफुरुङको उपाध्यक्ष दीपक थापा मैथानीज्यूलाई लखन थापाको हिस्ट्रीबारे जानकारी दिनको लागि यो माइक हस्तान्तरण गर्न चाहन्छु। साथमा लखन थापाको इतिहास सुन्दै खानाको पनि स्वाद लिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद मिफुरुङ युथ वेम्बलीका अध्यक्ष समीक्षा राणाज्यू। म चाहिँ अब तपाईँहरूलाई हाम्रो पहिलो शहीद लखन थापाज्यूको बारेमा केही छोटो परिचय दिन गइरहेको छु। लखन थापा मगर एक क्रान्तिकारी, नेपालको पहिलो शहीद हुनुहुन्छ। उहाँको जन्मको नाम लक्ष्मण थापा थियो। पछि गएर लक्ष्मणलाई नै लखन
र सबै सम्पूर्ण पार्टिसिपेन्टहरूलाई स्टेजमा आउन हामी अनुरोध गर्दछौँ। अनि उहाँहरू स्टेजमा आइसकेपछि गर्नुभएको छ हाम्रो जजेसहरूले, र त्यो रहेको छ बेस्ट प्रेजेन्टेसन अनि बेस्ट रिसर्च। यहाँहरू कसैले गेस गर्न सक्नुहुन्छ बेस्ट रिसर्च कसले पाउनु भएको छ होला भनेर? पछाडितिर कोही गेस गर्नुहुन्छ बेस्ट रिसर्च? र अब चाहिँ हामी बेस्ट रिसर्चतिर जाँदैछौँ र बेस्ट रिसर्च पाउनुहुने हाम्रो युके मगर सङ्घ युकेका युवा शाखा हुनुहुन्छ UHSB।
प्रिया पुन, अमित पुरा, रेमन राणा अनि मोडलमा हुनुहुन्थ्यो वर्षा थापा। सम्पूर्णलाई धेरै धेरै बधाई छ।
उहाँहरू सबै टिम वर्कमा यसरी एकदम मिलेर काम गर्नुभएको छ। कसैले प्रेजेन्टेसन गर्नुभएको छ अगाडि, कसैले मोडलिङ गर्नुभएको छ ड्रेसको, अनि कसैले चाहिँ रिसर्च गर्नुभएको छ। सो यति राम्रो टिम वर्क डिस्प्ले गर्नुभएको छ हाम्रो UHSB टिमलाई फेरि पनि कङ्ग्रेचुलेसन।
मामालाई सबैभन्दा धेरै धेरै धन्यवाद। हजुर, उहाँ चाहिँ द प्यालेसको ओनर हुनुहुन्छ। Thank you so much.
अब चाहिँ First प्राइजको लागि
दाजुभाइहरू दिदीबहिनीहरू तयारी हुनु होला।
फर्स्ट प्राइज
ल फेरि पनि थ्रीकै लाइन परेको छ है, थ्रीकै लाइन।
I have like 4, 4, 3.
3 6 4
364।
4।
ल धेरै धेरै बधाई छ उहाँले।
ल ल अब रेलीको पालो आउँछ है दाजु, पिन नै रहेछ सबैकोलाई
Look at our winner. के पायो?
थ्रीकै लाइन छ, है।
Oh, ल ल ल, दिदी।
3
8
5 6।
356। धेरै धेरै बधाई छ आजको पहिलो पुरस्कार जित्नु भएकोमा।
है फेरि पनि प्राइज। यो चाहिँ दसैँको लागि किन्नु होला, साडी किन्नु पर्दैन।
कतिचोटि 3 आयो होइन मलाई, तर एकचोटि नै परेन के।
एकदमै thank you so much हजुरहरूलाई।
हजुरको लक नै छैन आज।
अनि जो जतिले पाउनुभयो त्यसको
त मैले हेरिरहेको छु नि, के अरे त्यो मुकबाङ हो कि के हानिरहेको हुन्छ होइन।
आमामामा।
My daughters loves it, so like she also watch mukbang, yeah.
Really? Oh my god, thank you. Oh.
हाम्रो सङ्गीता बहिनीको
कस्तो दामी है। ल, 1 2 3. It is the end of the program and we are super, super, super tired. Super duper tired.
बहिनी, अघि यो झोला बोकेको नि मेन्सन गर्नु पर्यो के।
खै कुन झोला? ल ल ल गर्नु न।
यो झोला बोकेको प्राइज पाएपछि
कति पाउन्ड हो?
कति पाउन्ड ल भनिदिनु।
अलिअलि सेयर।
यो झोलालाई चाहिँ 100 पाउन्ड पर्थ्यो खास है, तर तपाईँहरूले फ्रीमा बोक्नुभयो।
ल फ्रीमा।
ल 100 पाउन्ड दिइहाल्नु त।
अनि त्यो
यो नि आफ्नै मेहनतले बुनेको हो।
पनि फ्रीमा दिइहाल्यो है। ल ठिक छ।
Bye bye.
Bye guys.
Bye bye. Go home safely.
Bye bye. Next time.
Hello भाउजू।